हेल्थ एजुकेसन चाहियो नि त।
अहिलेसम्म पनि गाउँघरमा जाँदा चाहिँ तपाईँको डोरी लाएर दाँत निकाल्ने चलन आज पनि छ।
मुख स्वास्थ्य शिक्षा, दन्त स्वास्थ्य शिक्षा चाहियो, जसको कारणले गर्दाखेरि हामीले चाहिँ डेन्टल हाइजिन एडुकेसनलाई चाहिँ बेटर हुन्छ। यो मध्यमवर्गीय दन्त जनशक्ति हो र यसमा चाहिँ गाउँ गाउँका मान्छेहरू चाहिँ पढ्न आउन सक्छन् होइन, यो अलिकता कम पैसामा पढ्न सकिन्छ र पढिसकेपछि पनि उनीहरूले चाहिँ अब गाउँ गाउँमा चाहिँ सेवाहरू दिन सक्छन्। कान्तिपुर स्कुल अफ डेन्टिस्ट्रीको नाममा सन् 2000बाट डेन्टल हाइजिन एडुकेसन हामीले सुरु गरेका हौँ।
जो नेपालको पहिलो थियो।
नेपालको पहिलो। सो 1913 भनेपछि 87 इयर्स। मैले चाहिँ नेपालमा डेन्टल हाइजिन एडुकेसन भनेर यहाँ बुझाउनलाई धेरै गाह्रो हो। प्राइभेट सेक्टरलाई दिने भनेको एउटा हाम्रो लिबरल जुन इकोनोमी हामीले जुन फलो गरिरहेको छौँ भने प्राइभेट सेक्टरलाई ओके गो अहेड।
अर्को स्टेक होल्डर सोसाइटीका मान्छेहरू वा विद्यार्थीहरू वा आम जनमानसले पनि मेडिकल एजुकेसनमा काम गरेका, हस्पिटलमा काम गरेका मान्छेहरूलाई चाहिँ एउटा स्वास्थ्यको माफियाका रूपमा हेर्ने एउटा दृष्टिकोण। यो विरोधाभासका बिचमा अहिले तपाईँहरूको एसोसिएसनले के गरिरहेछ, यो बिचका तपाईँहरूका मिसअन्डरस्ट्यान्डिङहरू के हो गभर्मेन्टसँग?
जब नेगेटिभ मेसेज फालिन्छ भने त माफिया माफिया भनिन्छ भने त अरूले पनि सबै जनताले माफिया भन्ने भयो नि। आफ्नो बच्चाहरू चाइना, फिलिपिन्स, बङ्गलादेश, इन्डिया पढ्न कसैको गएको छ भने उहाँहरूको पीडा सुन्नुहोस् न। नेपालमा भन्दैन, तपाईँ एमआरआई भन्नुहोस्, सिटी स्क्यान भन्नुहोस्, हाम्रो डेन्टलको सिबिसिटी भन्नुहोस्, हाम्रो क्याड क्याम भन्नुहोस्, फर इक्जाम्पल करोड करोड पर्छ नि हजुर। त्यो कुरा देखाएर गराएर विद्यार्थीलाई एउटा कम्पिटेन्ट ग्लोबल डक्टर बनाउने, ग्लोबल्ली कम्पिटेन्ट, सबै फ्री, सबै फ्री हुनुपर्छ भनिरहेको छ नि त, सबै निःशुल्क, ठिक छ नि त। सक्छ राज्यले, सक्छ भने सबै ठाउँमा सबै निःशुल्क गर्नु पऱ्यो। किन यो प्राइभेट सेक्टरसँग चलिरहेको मेडिकल डेन्टल कलेजहरू पनि त सबै जनताका छोराछोरी डाक्टर फ्रीमै पढाउन सकिन्छ भने पढाइदिए भयो। तर म त त्यो सम्भावना देख्दिनँ, किनभने राज्यले जुन पढाइरहेको ठाउँमा 75% जुन छात्रवृत्ति दिएर पढिरहेको डाक्टरहरू आज के यो मुलुकमा रिटेन गर्न सकेको छ अथवा राख्न सकेको छ र? अनि त्यहाँबाट निस्किएको डक्टरहरू त हाम्रो मनाङमा हुनु पर्यो, हाम्रो जुम्लामा हुनु पर्यो, हाम्रो हुम्लामा हुनु पर्यो, हाम्रो डोल्पामा हुनु पर्यो, हाम्रो स्याङ्जामा हुनु पर्यो, हाम्रो चाहिँ काभ्रेमा हुनु पर्यो, सबै ठाउँमा हुनु पर्यो नि त, नेपालमा हुनु पर्यो।
डाक्टर साहब नमस्कार, स्वागत छ। नमस्कार। मैले धेरै पहिलादेखि तपाईँलाई यो पडकास्टमा गफ गर्न खोजेको, कहिले के नमिल्ने कहिले के नमिल्ने भएर आज यो अवसर जुरेको छ। डाक्टर बुद्धिमान श्रेष्ठ भन्ने बित्तिकै हामीले पहिला सम्झिने डेन्टल हो, किनभने नेपालमा डेन्टल हाइजेनिस्टका रूपमा वा डेन्टल हाइजिनको सुरुवात गर्ने एउटा सुरुवातकर्ता, फादर अफ डेन्टल हाइजिन भन्छु म चाहिँ। अनि डेन्टल एजुकेसनलाई एउटा संस्थागत विकास गर्ने, डेन्टल अस्पताललाई पनि एउटा ठुलो संरचनाको अस्पताल बन्न सक्छ भनेर त्यसलाई स्थापित गर्ने, मेडिकल एजुकेसन डेन्टल एजुकेसनमा पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने तपाईँको धेरैवटा परिचय छ। अरू अन्य सामाजिक परिचयतिर म अझै गइनँ। अब हामीले आज कुरा कसरी सुरु गरौँ भनेर भन्दा, तपाईँ आज जुन अवस्थामा हुनुहुन्छ वा जुन ढङ्गबाट तपाईँले मेडिकल एजुकेसन, डेन्टल एजुकेसनलाई, डेन्टल हेल्थलाई, डेन्टल हाइजिनलाई, सोसियल तपाईँको वेलफेयरमा तपाईँले काम गरिरहनु भएको छ। तपाईँ महिनाको एक दुईचोटि त काठमाडौँ बाहिरै पुग्नु भएको हुन्छ, घरि डेन्टलको रिसर्च, घरि चाहिँ तपाईँको क्याम्प, यो सबै चिज गर्ने ऊर्जा तपाईँसँग आज पनि छ। तर त्यो ऊर्जाको सुरुवात तपाईँको कसरी भयो, तपाईँ कसरी यो डेन्टल सेक्टरमा छिर्नुभयो, त्यहाँबाट सुरु गरौँ डाक्टर साहब।
अब विशेष गरेर धेरै वर्ष अगाडि भनौँ न, अब यो चाहिँ हामी अब खास गरेर यो वीर अस्पतालमा म काम गर्थेँ एज अ डेन्टल असिस्टेन्ट। र वीर अस्पतालमा काम गरिरहँदा त्यहाँ चाहिँ हामीले हाम्रो काम भनेको के थियो भन्दाखेरि टुथ एक्सट्र्याक्सन, दाँत बचाउने होइन कि तपाईँको दाँत निकालिदिने होइन। र दाँत निकालिदिने कामले गर्दाखेरि नै अब दाँत निकालेर त तपाईँको चाहिँ सबै मान्छेलाई चाहिँ भनौँ न अब मुख नै खाली हुने भयो, थोते भन्छौँ नि हामी, अनि त्यो थोते मुखले त खान सक्दैन। त्यस कारणले गर्दाखेरि दाँत बचाउन सक्नुपर्छ। दाँत बचाउन सकियो भने खाना चपाउन सकिन्छ होइन, दाँत बलियो भने आँत बलियो हुन्छ होइन, मुख स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भन्ने खालको चाहिँ सोचले गर्दा अब यतातिर हामी ढल्क्यौँ।
त्यो 1990को दशकतिर हो, कहिले हो यो?
यो लगभग त्यति नै तपाईँको 1990 कै दशकमा हो, 1992 ताका हो त्यो चाहिँ, it's long time back होइन।
त्यो भनेको तपाईँको डेन्टलको करियरको सुरुवातको।
हो, एक्ज्याक्टली। कम्युनिटी मेडिकल असिस्टेन्ट कोर्सपछि हामीले चाहिँ अब हामीले भन्नाले मैले चाहिँ तपाईँको त्यो चान्स पाएको थिएँ वीर हस्पिटलमा काम गर्ने। मैले करिब करिब सरकारी जागिर 3.25 वर्ष गरेँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अलिकता यस अध्ययनको सिलसिलामा योलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्यो र पछि गएर चाहिँ हामीले चाहिँ भनौँ न अब यो विषयमा साथीभाइसँग छलफल गर्दै जाँदा त्यहाँको वस्तुस्थिति 3.25 वर्षमा देख्दा र तपाईँको चाहिँ नेपालमा यसको विकराल रूप नै थियो। यसको चाहिँ त भन्नु भन मान्छेहरू चाहिँ अब थोतै मान्छेहरू धेरै देखिन्थे त्यो बेलामा, जसले गर्दाखेरि चाहिँ अब वास्तवमा यसले त कुरूप पनि देखाउने रहेछ होइन। र त्यो मात्रै होइन, एउटा चाहिँ स्वस्थ मानिस हुनको लागि चाहिँ स्वस्थ मुख जरुरी छ। त्यसको लागि दाँत मात्रै होइन, किन अब दाँत भन्नाले त पछि बुझियो नि त, तपाईँको चाहिँ दाँतलाई सपोर्ट गर्ने स्ट्रक्चरहरू होइन, गिजा भयो, गिजालाई सपोर्टिङ, गिजाको सपोर्टिङ स्ट्रक्चरहरू होइन, पेरियोडोन्टल लिगामेन्टहरू होइन, त्यस्तै गरेर तपाईँको चाहिँ यो हाम्रो यो हार्ड प्यालेट, सफ्ट प्यालेट, हाम्रो यो म्यान्डिबल, म्याक्जिला, यो टेम्पोरोम्यान्डिबुलर जोइन्ट, यो सबै चाहिँ स्वस्थ हुनुपर्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यतातिर चाहिँ
यसैमा चाहिँ यसलाई करियर।
बिचमा तपाईँ अनि कता जापान जानुभयो?
म जापानमा पनि बसेँ र जापानमा पनि धेरै यस विषयमा चाहिँ तपाईँको अध्ययन गर्ने मौका पाइयो, तालिम गर्ने मौका पाइयो होइन, र चाहिँ यो विषयमा यसका विशेषज्ञहरूसँग भेट हुने मौका भयो। त्यसपछि नै मैले चाहिँ नेपालमा चाहिँ केही गरौँ भन्ने यसलाई सोचका साथ नेपालमा डेन्टल हाइजिन एजुकेसन त्यसको बारेमा अलिकता मैले बुझेको थिएँ होइन। एउटा सेल्फ स्टडी पनि थियो र जापानमा चाहिँ तपाईँको डेन्टल हाइजिन एडुकेसन धेरै राम्रो थियो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ नेपालीहरूको चाहिँ जुन मुख स्वास्थ्य अर्थात् चाहिँ दाँतहरू चाहिँ विशेष गरेर दन्तहर्षा त्यसबाट बिग्रेर पाइरिया भन्छौँ हामी होइन, अब ठेट भाषामा अब हामी चाहिँ पेरियोडोन्टाइटिस भन्छौँ। त अब गिजाको तपाईँलाई जुन समस्या आउँछ, गिजालाई तपाईँको सपोर्टिङ गर्ने जुन बोनहरूमै तपाईँको चाहिँ समस्या आउँछ र दाँतलाई दाँत अडिने जुन बोन हुन्छ त्यो हड्डी हुन्छ त्यसैमा समस्या आउँछ। त अब त्योलाई चाहिँ हामी पाइरिया भन्यौँ होइन, अर्थात् चाहिँ हाम्रो सिभियर पेरियोडोन्टाइटिस भइसकेपछि दाँत गुम्ने, दाँत गुम्ने अवस्था, दाँत गुमिसकेपछि त एउटा मात्रै होइन कि दाँत त धेरै एकैचोटि गुम्ने भयो, दाँत किराले खाएर होइन कि गिजाको रोगले गर्दाखेरि यस्तो हुने भयो। त्यसलाई चाहिँ तपाईँको चाहिँ नेपालमा यति धेरै मानिसहरू अब त्यो एउटा रिसर्चले देखाएको अनुसार 33देखि 44 वर्षका मानिसहरूमा त्यो रोग चाहिँ एकदम फेला परेर जसले गर्दाखेरि तपाईँको चाहिँ धेरै भनौँ न धेरै मान्छेहरू त्यसबाट त्यो रोगबाट दाँत गुमाउन चाहिँ बाध्य भयो। त्यसले गर्दा यसलाई रोक्नुपर्छ। त्यसको लागि त के चाहियो भन्दा तपाईँको हेल्थ एजुकेसन चाहियो नि त होइन, मुख स्वास्थ्य शिक्षा, दन्त स्वास्थ्य शिक्षा चाहियो, जसको कारणले गर्दाखेरि हामीले चाहिँ डेन्टल हाइजिन एडुकेसनलाई चाहिँ बेटर हुन्छ। यो मध्यमवर्गीय दन्त जनशक्ति हो र यसमा चाहिँ गाउँ गाउँका मान्छेहरू चाहिँ पढ्न आउन सक्छन् होइन, यो अलिकता कम पैसामा पढ्न सकिन्छ र पढिसकेपछि पनि उनीहरूले चाहिँ अब गाउँ गाउँमा चाहिँ सेवाहरू दिन सक्छन्, चेतनाहरू चाहिँ जगाउन सक्छन्। यो एक खालको भनौँ न एउटा तपाईँको डेन्टल टिम मेम्बर हुन्छ होइन, एउटा जुन हाम्रो डेन्टलको पनि प्रोफेसनल एउटा हायरार्की हुन्छ, त्यसमा चाहिँ एउटा डेन्टल हाइजिनिस्ट भनेको एउटा चाहिँ एउटा एज अ टिम मेम्बर उसले काम गर्न सक्छ। उसले विशेष गरेर यसरी चाहिँ तपाईँको रुरल एरियामा पनि उसले चाहिँ एउटा एडभोकेसी गर्न सक्छ ओरल हेल्थको, डेन्टल हेल्थको भन्ने कन्सेप्टले चाहिँ त्यो चाहिँ
तपाईँ 2007 2007।
होइन। होइन, यो चाहिँ कस्तो भने 2007मा त हामीले Bachelors of Dental Surgery program सुरु गरे हो, जुन चाहिँ तपाईँको काठमाडौँ युनिभर्सिटीको फर्स्ट अफिलिएटेड डेन्टल कलेज हो। नेपालमा हामी पाँचौँ डेन्टल कलेज हो, तर फर्स्ट अफिलिएटेड यो ब्याचलर्स अफ डेन्टल सर्जरी अथवा बिडिएस प्रोग्राम चाहिँ केयुको हाम्रो हो। र हामी चाहिँ तपाईँको सन् 2000बाट यो डेन्टल हाइजिन एडुकेसन हामीले स्टार्ट गरे 2 वर्षको डेन्टल हाइजिन, किनभने यो तपाईँको International Federation of Dental Hygienist, जसलाई आइएफडिएच सर्ट फर्ममा भन्छौँ, यो चाहिँ खास गरेर यो डेन्टल हाइजिन एडुकेसन भनेको कम्तीमा पनि 2 वर्षको फर्मल ट्रेनिङ लिएको हुनुपर्छ, त्यो मान्छे बल्ल डेन्टल हाइजिनिस्ट बन्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले कान्तिपुर स्कुल अफ डेन्टिस्ट्रीको नाममा सन् 2000बाट डेन्टल हाइजिन एडुकेसन हामीले सुरु गरेका हौँ।
जो नेपालको पहिलो थियो।
नेपालको पहिलो हो र नेपालमा पहिलो कन्सेप्ट डेन्टल हाइजिन एडुकेसन मैले त्यो पढेको थिएँ हेरेको थिएँ कि तपाईँको सन् 1906-7 ताका तपाईँको डाक्टर अल्फ्रेड सी फोन्सले चाहिँ अमेरिकामा चाहिँ तपाईँको ब्रिजपोर्ट कनेक्टिकटमा एउटा उहाँले त्यो आफ्नो कजनलाई उहाँलाई चाहिँ एक खालको ट्रेनिङहरू दिइराख्नु भएको थियो। उहाँसँगै काम गर्नुहुन्थ्यो, तर उसलाई फर्मल्ली काम गर्न दिने, जस्तो दाँत सफा गर्ने होइन, त्यसको ब्रसिङ टेक्निकहरू सिकाउने होइन, मुख स्वस्थ राख्नलाई चाहिँ तपाईँको विभिन्न ओरल हाइजिन टिप्सहरू चाहिँ पेसेन्टलाई सिकाउने, क्लाइन्टलाई सिकाउने कुराहरू उहाँले जुन सिकाइराख्नु भएको थियो त्यो चाहिँ 1906-7 भए तापनि उहाँले स्कुल अफ डेन्टल हाइजिन नै चलाएको चाहिँ तपाईँको चाहिँ 1913मा। त्यस कारणले the father of dental hygienist भनेको चाहिँ डाक्टर अल्फ्रेड सी फोन्स हो। उहाँ चाहिँ अमेरिकन हो र उहाँकोले चाहिँ एकजना आफ्नो कजनलाई चाहिँ एउटा चाहिँ न्युम्यान भन्ने चाहिँ एकजना चाहिँ लेडीलाई चाहिँ उहाँले त्यो खालको एउटा फर्मल ट्रेनिङ दिएर सुरुवात गर्नुभयो र एउटा स्कुल अफ डेन्टल हाइजिन सुरु गर्नुभयो। यो चाहिँ 1913मा थियो। सो 1913 भनेपछि 87 इयर्स पछाडि, हजुर, मैले चाहिँ नेपालमा डेन्टल हाइजिन एडुकेसन भनेर यहाँ बुझाउनलाई धेरै गाह्रो हो।
87 वर्ष
कस्ता समस्याहरू भोग्नु पर्यो त्यो बेलामा तपाईँले?
अब त्यो बेलाको समस्या भनेको तपाईँको के छ भन्दाखेरि
अहिलेसम्म पनि गाउँघरमा जाँदा चाहिँ तपाईँको डोरी लाएर दाँत निकाल्ने चलन आज पनि छ।
डेन्टल हाइजिनको धेरै टाढा।
हो। अब यस्तो छ तपाईँको के छ भन्दाखेरि अब समाजमा धेरै थरीका मान्छेहरू हुन्छन् होइन, अहिले पनि छन्, पहिला पनि थिए। अब खास गरेर चाहिँ मैले अब सिटिभिटीबाट Council for Technical Education and Vocational Training, यसमा मैले चाहिँ बुझाउनको लागि चाहिँ अलिकता धेरै समय लाग्यो, धेरै नै समय लाग्यो। What is dental hygiene education होइन, यहाँ त कहीँ पनि छैन, उहाँहरूले सुन्नु पनि भएको छैन। अब सिटिभिटीमा चाहिँ अब पदाधिकारीहरू, त्यहाँका कर्मचारी साथीहरू त्यो विषय पढेर आउनु भएको, अर्थात् ओरल हेल्थ, डेन्टल हेल्थ केही पढेर आएको विषयगत विशेषज्ञहरू त त्यो बेलामा पनि थिएन, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई बुझाउनलाई अलिक गाह्रो भयो। तर फाइनल्ली बुझाउन सकियो। यसले के गर्छ होइन, यसको उपयोगिता के, यो पढेर के हुन्छ होइन, व्यक्तिलाई के फाइदा हुन्छ, समाजलाई के हुन्छ, परिवारलाई के हुन्छ, राज्यलाई के हुन्छ, यो कुरा बुझाउने नै हो। यसलाई त अलिक ब्रोड सेन्समा चाहिँ तपाईँको चाहिँ हेर्ने हो। ब्रोड सेन्समा जसले बुझ्न चाहन्छ साँचो अर्थमा यो पढाइ यो एउटा व्यक्तिले लिएर आयो विषयले, तर यो विषयले हाम्रो समाजमा कस्तो खालको इम्प्याक्ट पार्न सक्छ त, नेसनल जिडिपीमा यसको कस्तो खालको इम्प्याक्ट हुन सक्छ।
त्यसको इम्प्याक्ट त आज देखिएको पनि छ नि। गाउँघरमा त सबै डेन्टल सर्जनले त त्यो डेन्टिस्ट वा डेन्टल क्लिनिक चलाएका त छैन। धेरै जस्तो डेन्टल हाइजिनिस्टलाई त त्यो एउटा रोजगारीको उद्यमशीलताको पनि।
अब यस्तो हुन्छ, म चाहिँ अलि होलिस्टिक एप्रोचबाट हेर्छु कि कुनै पनि कुरालाई। मैले कमाउने, मैले चाहिँ तपाईँको गर्ने, मै राम्रो जान्ने भन्ने कुरालाई ले चाहिँ हामी माथि पुगिन्न। मैले भने नि तपाईँलाई, जापानमा डेन्टल हाइजिन एडुकेसन देखेँ एक दिन टोकियो डेन्टल कलेजमा होइन, त्यहाँ चाहिँ धेरैजना केटीहरू, फिमेल स्टुडेन्ट्सहरू चाहिँ एउटा चार्ट पेपरमा उनीहरूले चाहिँ टुथब्रसको एउटा चित्र फिगर बनाइरहेका थिए, टुथको अथवा दाँतको चित्र फिगर बनाइरहेका थिए भने त्यस्तै गरेर दाँत किराले खाएको कालो पोतिरहेका थिए तिनले। मैले सोधेँ उनीहरूलाई, तिमीहरू के गर्दैछौ भन्दा उनीहरूले जापानिज भाषामा हामी चाहिँ डेन्टल हाइजिनिस्ट हौँ, सिकाएसएससी भन्छौँ, हामी डेन्टल हाइजिनिस्ट हौँ, पढ्दैछौँ र हामी आज स्कुलमा चाहिँ जाँदैछौँ र हामी स्कुलका नानीहरूलाई चाहिँ हामीले स्कुलका स्टुडेन्टहरूलाई हामीले चाहिँ यो ओरल हेल्थको बारेमा, डेन्टल हेल्थको बारेमा होइन, ओरल हाइजिन मेन्टेनेन्स कसरी गरिन्छ भन्ने बारेमा होइन, केरिज प्रिभेन्सन अर्थात् दाँत किराले खानबाट रोक्ने कसरी गर्न सकिन्छ भन्ने बारेमा, यी कुराहरूको बारेमा हामी चाहिँ पढाउँदैछौँ, हामी त्यहाँ सिकाउँदैछौँ। भनेपछि त्यो मलाई चाहिँ होइन, यो चाहिँ मेरो कन्ट्रीमा, मेरो देशमा होइन, यो हाम्रो मानिस, हाम्रा जनताहरूलाई चाहिँ यो आवश्यक छ भन्ने सोच आयो। त्यस कारणले गर्दा मैले के कुरा बुझ्छु, के कुरा सोच्छु भन्दाखेरि हामीले आफ्नो मात्रै सेल्फ सेन्टर भन्दा पनि अब यो ल्याएर मैले यो खोल्छु, मलाई यसबाट पैसा आउँछ, म यसबाट धनी हुन्छु, म यसबाट यो हुन्छु भन्ने मैले सोचिनँ।
पैसै त जापानमै कमाइन्थ्यो
होइन, मलाई के लाग्यो भने त्यो आफ्नो ठाउँमा भयो। मैले के सोचेको भन्दाखेरि होइन, यहाँ यस्तो कुरा रहेछ, यो राम्रो कुरा हो, मलाई राम्रो लाग्नु पऱ्यो नि पहिला, मलाई राम्रो लाग्यो यो कुरा चाहिँ मेरो कन्ट्रीमा मेरो पिपललाई, मेरो जनतालाई पुर्याउन सकियो भने चाहिँ यसले अवश्य पनि राम्रो चाहिँ तपाईँको इम्प्याक्ट पार्छ, यसले राम्रो रिजल्ट दिन्छ होइन। त्यो कारणले सुरुवात गरिया हो।
आज 25 वर्ष भयो तपाईँले सुरुवात गरेको। धेरै ठाउँमा आज डेन्टल हाइजिनिस्ट धेरै कति जति उत्पादन भयो होला नेपालमा अहिलेसम्म?
यस्तो छ, हाम्रो डेन्टल हाइजिन एडुकेसन उत्पादन हुनुभन्दा अगाडि सिटिबिटीलाई पहिला बुझाएर पनि बुझेर पनि उहाँहरूले चाहिँ 2 वर्षको एडुकेसन उहाँहरूले चाहिँ यो अफिलिएसन दिन सम्भावना थिएन त्यो बेलामा। त्यो बेलामा उहाँहरूसँग 15 महिनाको मात्रै कोर्स चाहिँ उहाँले दिन सक्नुहुन्थ्यो। या त 8 कक्षापछि 28-29 महिनाको यो अनमी भन्ने कोर्स थियो, या चाहिँ तपाईँको कम्युनिटी मेडिकल असिस्टेन्ट लेभलको डेन्टल असिस्टेन्ट भनेर 3टा ब्याच हामीले निकाल्यौँ कान्तिपुर स्कुल अफ डेन्टिस्टले। अनि सन् 2000मा चाहिँ हामीले चाहिँ अब उहाँहरूले बुझ्नुभयो, अब उहाँहरूले त्यो पनि 2 वर्ष पनि स्वीकृति दिन सक्ने अवस्थामा पुग्नुभयो सिटिबिटी, र त्यसलाई चाहिँ डेन्टल हाइजिनिस्ट भनेर हामीले सुरुवात गरेका हौँ। र अहिले हाम्रो चाहिँ अब यसको चाहिँ कहानी छ, यो कहानी नै हामी सेयर गर्दैछौँ होइन। यो सन् 2000देखि सन् 2014सम्म यो 2 वर्ष प्रोग्राम रह्यो, भन्नुहोस् है, सन् 2000देखि 2014सम्म। अनि इन the mean time बिचमा फेरि सन् 2005 अर्थात् 2062 साल विक्रम सम्वतमा सिटिबिटीले फेरि 3 इयर्सको प्रोग्राम पनि दिन सक्ने भयो र हामी सर्टिफिकेट लेभलको डेन्टल हाइजिन प्रोग्राम सुरुवात गर्न गयौँ। 3 वर्षको भयो। अब संसारमा अरू ठाउँमा 3 वर्षबाट 4 वर्ष पनि भइरहेको थिए, 2 वर्षबाट 3 वर्ष भयो, 3 वर्षबाट 4 वर्षको भयो, तर त्यहाँ ब्याचलर्स लेभलको भयो 4 वर्ष भनेपछि हाम्रो यहाँ चाहिँ नेपालको एजुकेसन चाहिँ तपाईँको 10बाट भयो, एसएलसी भनौँ न, एसइई अहिले त त्यो बेलाको एसएलसीबाट। सो स्कुलको 10 इयर्स एजुकेसन पछि त्यो तपाईँको चाहिँ डेन्टल हाइजिन एजुकेसन पढ्न जाने भएको हुनाले 3 इयर्सको certificate level in dental science र डेन्टल हाइजिन, र यो चाहिँ सुरुवात भयो सन् 2005बाट। भने अब अघि नै मैले भने 2000देखि 2014मा चाहिँ तपाईँको 2 वर्ष पनि कन्टिन्यू आइरहेको थियो, 2 वर्ष डेन्टल हाइजिन पनि। भने 14 पछि चाहिँ हामीले चाहिँ योलाई सिटिबिटीले चाहिँ यो 2 वर्ष कोर्सलाई त्यसलाई चाहिँ अब नगरौँ, अब 3 इयर्सको मात्रै कन्टिन्यू गरौँ भने चाहिँ हामी अहिले 3 इयर्सको चाहिँ डेन्टल हाइजिन नेपालमा चलिरहेको छ। अहिले करिब 13वटा जति डेन्टल हाइजिन कलेज छ
नेपालभरिमा।
मैले सुरुवात गरेको डेन्टल हाइजिन एडुकेसन अहिले नेपालको 13वटा डेन्टल हाइजिन कलेज चाहिँ को रूपमा।
कति जति मान्छे उत्पादन भयो होला डाक्टर साहब अहिलेसम्म?
अब त्यस्तो धेरै त होइन, किनभने जम्मा 40 सिट हुन्छ, सबै एकैचोटि 40, सबै 13वटा एकैचोटि आएका होइनन्। सुरुमा चाहिँ लगभग तपाईँको हाम्रो थियो, पोखरामा थियो, यहाँ अर्को कान्तिपुर डेन्टल कलेजले पनि सुरु गर्यो पछि 2007मा होइन। त्यस्तै गरेर तपाईँको यहाँ अरू दुईवटा कलेजहरू, यहाँ दुईवटा तिनवटा कलेजहरू अरू पनि भए। भन्दा तपाईँको करिब करिब 3500देखि 4000को हाराहारीमा डेन्टल हाइजिनिस्टहरू चाहिँ नेपालमा उत्पादन भइसक्यो।
त्यसले एउटा ठुलो योगदान त गरेको छ नि त दन्त स्वास्थ्य सेवा प्रदान।
धेरै योगदान गरेको छ। अब सेल्फ सेन्टर नहुने हो भने डेन्टल डक्टरहरूलाई पनि धेरै हेल्प भएको छ होइन। किन भन्दाखेरि डेन्टल डक्टरले 40 मिनट, 50 मिनट, 1 घन्टासम्मको यो स्केलिङ गरेर बस्नुपर्ने आजको आवश्यकता, आजको बाध्यता छैन त्यो। किनभने dental hygiene they are more competent होइन त्यो कुराको लागि। त्यस्तै गरेर तपाईँको समाजमा, स्कुलमा एक खालको चाहिँ तपाईँको ओरल हेल्थ प्रोग्रामहरू गर्नको लागि, एडभोकेसी गर्नको लागि होइन। त्यस्तै गरेर गाउँ गाउँमा तपाईँको चाहिँ उनीहरूले चाहिँ बेसिक लेभलको होइन आफ्नो जुन एउटा कोड अफ एथिक्सभित्र रहेर उनीहरूले काम गर्ने र उनीहरूले रेफर गर्ने, सबै कुरा त डेन्टल हाइजिनले गर्ने कुरा होइन नि त। Dental hygiene as a dental हाइजिनिस्टले चाहिँ गर्न सक्ने कुरा मात्रै उहाँहरूले गरेर जुन सिटिबिटीको नर्म्स, सिटिबिटीको करिकुलममा जुन चाहिँ छ त्यो गरिसकेपछि अनि तपाईँको चाहिँ अरू त रेफर गर्नु पर्यो।
एउटा इनिसियल पोइन्ट जस्तो भयो।
एक्ज्याक्टली, बेसिक कुराहरू।
आज तपाईँले त्यो डेन्टल हाइजिनको त सुरुवातकर्ता नै तपाईँ। हजुर। त्यसबाहेक कान्तिपुर डेन्टल कलेजले
कुन कुन कोर्सहरू छन्?
हो, अब तपाईँले जुन भन्नुभयो, हामीले कान्तिपुर स्कुल अफ डेन्टिस्ट्रीबाट सुरु गरेर स्टिल त्यो संस्था is running र डेन्टल हाइजिनबाट चाहिँ हामी कान्तिपुर डेन्टल कलेजमा 10 वर्ष मैले काम गरिसकेपछि, हेरिसकेपछि नेपालमा चाहिँ डेन्टल एडुकेसन, अब म चाहिँ कसरी हेर्छु भन्दाखेरि एउटा डेन्टल हाइजिन एडुकेसन, एउटा डेन्टल एडुकेसन, अर्को डेन्टल रिहेबिलिटेसन, होइन? र डेन्टल हाइजिन एडुकेसनले चाहिँ बेसिक अवेरनेसहरू गर्ने र बेसिक कुराहरू गर्ने, जुन अघि भने गिजाको एउटा स्वस्थलाई स्वस्थ कसरी राख्ने गिजालाई, त्यो विषयमा उहाँहरूले हेर्नुहुन्छ। दाँत टुथ केरिजहरू होइन नहुनुको लागि डेन्टल केरिजको प्रिभेन्सनको कुराहरू होइन, धेरै कुराहरू छन् यसमा। मैले यसमा धेरै डेन्टल हाइजिनको स्कोप भन्नुभन्दा पनि सो अर्को भनेको चाहिँ तपाईँको डेन्टल एडुकेसन। हामी आयौँ कान्तिपुर डेन्टल कलेज होइन, affiliated to Kathmandu University. So BDS, Bachelors of Dental Surgery, जुन 5.5 वर्षको कोर्स हुन्छ, जुन एमबिबिएस बराबरको कोर्स हो यो।
BDS.
डिप्लोमा लेभलको।
ब्याचलर्स लेभल।
हजुर।
होइन, अहिले डिप्लोमा भन्नाले सर्टिफिकेट
दिन्छ। पहिला ब्याचलरलाई बुझिन्थ्यो। हो हो हो।
सो डेन्टल एडुकेसन, डेन्टल एडुकेसनमा के हुन्छ भने बेसिकली डक्टर बनिन्छ र आफ्टर 5.5 इयर्स चाहिँ तपाईँले चाहिँ डक्टर बन्नुहुन्छ।
मेडिकल काउन्सिल।
मेडिकल काउन्सिलमा तपाईँले चाहिँ इक्जाम दिएर लाइसेन्स लिनुहुन्छ र लाइसेन्स लिइसकेपछि then you can practice. र तपाईँले डेन्टल एडुकेसन भनेको डेन्टल सर्जरी भनिसक्यो नि त पढाइमा नै, ब्याचलर्स अफ डेन्टल सर्जरी बढी जसो सर्जिकल प्रोसिड्युरहरू हुन्छ, बढी जसो प्रोसिड्युर नै हुन्छ, जसले गर्दाखेरि क्युरेटिभ ट्रिटमेन्टहरू बढी हुन्छ। Dental hygiene is more about Prevention, dental education curative.
prevention.
अर्को डेन्टल रिहेबिलिटेसन भनेको के भन्दाखेरि डेन्टल ल्याब टेक्निसियनहरू, जसले हामी डेन्टिस्टहरूले चाहिँ अर्थात् डक्टरहरूले चाहिँ एउटा हामीले चाहिँ इम्प्रेसनहरू लियौँ होइन, मेजरमेन्ट गरिदियौँ र त्यसको चाहिँ एउटा मोडल उनीहरूले बनाउने, त्यसमा चाहिँ तपाईँको क्राउनहरू बनाउने, ब्रिजहरू बनाउने, तपाईँको चाहिँ अब इनले अनलेहरू बनाउने, डिफ्रेन्ट चाहिँ तपाईँको एप्लायन्सहरू बनाउने, यो खालको ल्याबमा बसेर बिरामी छँदैन उसले, तर उसले चाहिँ ल्याबमा बसेर ल्याब वर्कहरू गर्छ। सो यसरी मात्रै यो कम्प्लिट हुन्छ कि डेन्टल है। र हामी चाहिँ त्यस कारणले काठमाडौँ युनिभर्सिटीको फर्स्ट एफिलिएटेड डेन्टल कलेजको रूपमा चाहिँ कान्तिपुर Dental College Teaching Hospital and Research Center भनेर हामीले यो वसुन्धरा चौकी, जुन सामाखुसी पनि होइन, वसुन्धरा चोक पनि होइन, यसको बिच भागमा रिङ रोडभित्रपट्टि हामीले स्थापना गऱ्यौँ र हामीले चाहिँ डिसेम्बर 16 सन् 2007बाट हामीले क्लास स्टार्ट गऱ्यौँ है। अस्पताल हामीले नोभेम्बर 1बाट स्टार्ट गऱ्यौँ 2007को भने। सो मैले भन्न खोजेको तपाईँको करिब करिब हामीले यो डेन्टल डेन्टल प्यारामेडिक्समा डेन्टल अक्जिलरी कोर्सहरू 10 इयर्स गरिसकेपछि नेपालमा डेन्टल एडुकेसनको पनि एकदमै महत्त्व छ र आवश्यकता छ र क्वालिटी डेन्टल एडुकेसन दिने एउटा संस्था आवश्यक छ भनेर हामीले चाहिँ कान्तिपुर डेन्टल कलेजलाई चाहिँ आफ्नै एउटा चाहिँ सुविधा सम्पन्न भवन बनाएरै हामीले स्टार्ट गरेका हौँ।
यो प्याकेजै भयो।
तपाईँले आज ठुलो संरचना छ, सयौँ मान्छे रोजगारी पनि त्यहाँ प्राप्त गरेका छन्, धेरै मान्छे तपाईँले उत्पादन पनि गर्नुभएको छ। तपाईँले गौरव गर्न पर्ने चिज के के छ यसमा डेन्टल एजुकेसनमा आजको दिनसम्म? यसका नेगेटिभ कुराहरू पनि जाउँला पछि।
अब यस्तो छ, मलाई के लाग्छ भने म अलिक पोजिटिभै मान्छे हो होइन, मैले त्यति धेरै नेगेटिभ त मैले मान्दिनँ, किनभने अब मान्छेलाई अघि नै मैले भने होइन, those who are self center people, उहाँहरूलाई लाग्न सक्छ अरे यार यो चाहिँ डेन्टल हाइजिन एडुकेसन सुरु गरिदिएर हामी डेन्टिस्टहरूको कामै यताउता भयो भन्ने पनि यता कता सुन्ने गरिन्छ। त्यसलाई मैले पोजिटिभै लिने गर्छु कि मतलब जसले जस्तो अवस्थामा जसले जति सोच्छ, जति त्यो आफ्नो जुन सोच्ने जुन दायरा छ होइन, त्यो त्यतिमै अब मान्नु पऱ्यो क्या, नराम्रो पनि मान्नु भएन क्या। उनीहरूले पनि बिस्तारै बुझ्छन् क्या त्यो कुरा चाहिँ। किन यो नेपालमा मात्रै होइन नि त, डेन्टल हाइजिन एडुकेसनको हिस्ट्री हेर्ने हो भने संसारका धेरै मुलुकहरूमा होइन त्यो खालको एउटा कन्फ्रोन्टेसन भएको छ, कन्ट्रोभर्सी भएको छ होइन। कुन कुरामा कन्ट्रोभर्सी छैन र होइन, तर हेर्ने
त्यो सुरु सुरुमा चाहिँ उहाँहरूलाई अब डेन्टल हाइजिनले हाइजेनिस्टले गर्दाखेरिमा हामीलाई अलिक सङ्कुचित गराउँछ कि?
त्यस्तो कदापि होइन। त्यस कारणले गर्दाखेरि एक्ज्याक्टली त्यस कारणले हामीले त्यसलाई सहयोगको रूपमा लिनु पऱ्यो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ अब एकले अर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो।
होइन, सहयोगी भूमिकाहरू चाहिँ निर्वाह गर्न दिनु पर्यो र सहयोगीहरूले पनि नचाहिने कामहरू गर्न भएन, होइन। त्यस कारणले एक्लै अर्काको चाहिँ अस्तित्व स्वीकार्नु पर्यो, होइन। र अब यसमा मैले तपाईँले सोधेको प्रश्नमा गौरव गर्ने क्षणहरू छन्, कुराहरू छन्। किन एक त के हो भन्दाखेरि नयाँ कुरा एक्ज्याक्टली मैले इन्भेन्सन केही गरे आए त होइन, संसारमा कहीँ चलिरहेको कुरालाई कहीँ देखेँ, आफ्नो कन्ट्रीलाई राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेर त्यो ल्याउन सफल भएँ, सोच्न सफल भएँ, त्यसलाई तपाईँको चाहिँ इस्टाब्लिस गर्न सफल भएँ, आजसम्म कन्टिन्युटी दिन सफल भएँ। मलाई लाग्छ मेरो विस के हो भने यो सधैँभरि कन्टिन्युटी होस्, अफकोर्स हुन्छ पनि त्यसमा एक्ज्याक्टली।
समाजको आवश्यकता।
त्यसले गर्दाखेरि यो गौरव गर्ने क्षण नै हो। अर्को भनेको के हो भन्दाखेरि तपाईँको एउटा पोजिटिभली हेर्दाखेरि चाहिँ यो भनौँ न हामीले राज्यलाई दिएको एक खालको गिफ्ट हो, योगदान हो, कन्ट्रिब्युसन हो, होइन। अब संस्था खोलिसकेपछि त्यहाँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ, राज्यलाई प्रफिट भयो भने ट्याक्स तिरिन्छ, होइन। योलाई चाहिँ तपाईँको चाहिँ भनौँ न यो डाइरेक्ट अर इन्डाइरेक्ट वेमा यसले सबैलाई नै फाइदा दिइरहेको छ। सेवाग्राहीहरूले प्रम्प्ट सर्भिसहरू पाइरहेका छन्। आज हामीसँग ठुलो टिम हुन्थेन भने, होइन, ठुलो टिम हुन्थेन भने हामी, मलाई लाग्छ यो गत हप्ता मात्रै हामी मनाङमा गएर आयौँ। मनाङमा अब त्यो हुन त पछि आउँथ्यो होला, तर म अहिले नै भनिहालेँ, मनाङमा एकजना पनि डेन्टिस्ट छैन आजको डेटमा एकजना डेन्टल डक्टर छैन मनाङमा।
आजको डेटमा।
जानु हामीले मनाङको चामेमा प्रादेशिक अस्पतालमै हामीले चाहिँ दन्त शिविर गऱ्यौँ 4 दिनको, होइन। तर त्यहाँ त डेन्टल म्यान पावर छैन कोही पनि, not only doctor, dental hygienist पनि छैन। अब अरू त नेपालमा डेन्टल ल्याब टेक्निसियन भन्ने कोर्स नै छैन नेपालमा, होइन। अहिलेसम्म त ट्रेडिसनल हिलरहरू अर्थात् चाहिँ हेरेर सिकेर आएकाहरू छन्, एक दुईजनाले, दुई चारजनाले पढेर आए बाहिर इन्डियाबाट, होइन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँको यसरी सेवाग्राहीहरूलाई हामीले यहाँ काठमाडौँमा मात्रै होइन, विभिन्न जिल्लाहरूमा गएर, विभिन्न लोकेसनहरूमा गएर, विभिन्न समुदायमा, विभिन्न विद्यालयहरूमा हामी सेवा दिन सक्यौँ। यो पनि गौरवको क्षण हो, महत्त्वपूर्ण कुरा हो, होइन। भन्दाखेरि यसले चाहिँ तपाईँको यसो हेर्दा मान्छेलाई मुखको स्वास्थ्य, दाँतको स्वास्थ्य, एउटा दाँत निकालेर के हुन्छ, दाँतै नभएर के हुन्छ,
नेग्लेक्ट गरिएको विषय हो,
नेग्लेक्ट गरेको विषय हो। तर आजको दिनमा होइन, यो धेरै इम्पोर्टेन्ट हो। यो शरीरको संवेदनशील अङ्ग हो, यो महत्त्वपूर्ण अङ्ग हो, यसलाई स्वस्थ राख्नुपर्छ, होइन। यो स्वस्थ भयो भने मात्रै हामी शरीर स्वस्थ हुन्छ। त्यो भनेको लाइफ स्प्यानसँग पनि जोडिएको छ नि त, हाम्रो औसत आयुसँग पनि जोडिएको छ नि। तपाईँले यसो विचार गर्नुहोस्, मुख स्वस्थ भएका मान्छे, दाँत टम्म मिलेर मिलेका मान्छे, धेरै उमेरसम्म ती मान्छेहरू धेरै बाँचेका छन्, होइन। स्टडीले पनि त्यो बताउँछ। त्यस कारण त्यहाँसम्म त हामीले जनतालाई अझै बुझाउन सकेका छैनौँ। यो राज्यको पनि दायित्व हो। हामी प्राइभेट सेक्टरमा काम गर्छौँ।
तर राज्यले भन्दा तपाईँले, अब तपाईँ यहाँ भएर मेरो गेस्ट भएर मैले त्यो भनेको होइन, किनभने त्यो घटनाक्रमले नै देखिएको छ। तपाईँ असाध्यै धेरै चाहिँ यो दन्त स्वास्थ्य शिक्षा, मुख स्वास्थ्य होइन, ओरल हेल्थको चाहिँ तपाईँले कम्युनिटी एजुकेसन गर्ने कुराहरूमा तपाईँ असाध्यै धेरै चाहिँ सक्रिय भएको देख्छु, जुन तपाईँका निम्ति तपाईँले भने जस्तो सेल्फ सेन्टर्ड हुने हो भने त्यो तपाईँका निम्ति आवश्यक पनि होइन,
एकछिनलाई पनि हो। तर तपाईँ असाध्यै धेरै सक्रिय म देख्छु। यो सक्रियताको ऊर्जा तपाईँलाई
अब यस्तो हो, यसलाई कसरी लिने हो भने होइन, बिहान उठेर हिँड्ने बेलामा आज म पोडकास्टमा हाम्रो उद्धवजीसँग आज गफ गर्ने हो, होइन। के गफ गर्ने होला, गफ त जति पनि छन्, होइन, विषयवस्तु त अब अलिअलि थाहा छ, के हुनसक्छ, आफ्नो जीवनचर्या कसरी गएको छ, बितिरहेको छ, होइन। अब यो आफूले पढेको लेखेको आफूले गरेको कामकै बारेमा हुनसक्छ, होइन। अहिलेको चाहिँ तपाईँको मुलुकको समसामयिक विषयमा हुनसक्छ, जे पनि हुनसक्छ नि। यसलाई कस्तो भने तपाईँलाई ऊर्जा जुन कुरा गर्नुभयो भने बिहानै उठेर हिँड्दा त्यो सोचियो, पोजिटिभली सोचियो नि त। आज जाने, आफूले जानेका कुरा दिने, कहीँ ठुलो हुनु मान्छे हुनु छैन होइन, कहीँ घमण्ड गर्नु छैन। आफूले जानेको कुरा, आफूले गरेको कुरा, जसले जे जानेको छ, जसले जे सक्छ, समाजलाई त्यही दिने हो क्या। मैले नजानी नजानी समाजलाई दिन चाहेँ खोजेँ भने त्यो गलत हुन्छ, त्यसको इम्प्याक्ट नेगेटिभ हुनसक्छ। त्यस कारणले मैले चाहिँ मेरो ऊर्जा भनेकै के हो भन्दाखेरि मसँग जे छ, जीवनकाल भनेको त एकपटक हो, अब मरेपछि त मान्छे सकियो, अर्कोपटक बाँचिन्छ बाँचिने भन्नेमा मैले जन्मिन्छ भन्नेमा म विश्वास गर्दिनँ होइन। बुद्धिमान श्रेष्ठ त अहिले न छ होइन, भनेपछि म अहिले हुँदासम्म मसँग भएका जुन जति पनि ऊर्जाहरू छन्, जति पनि ज्ञानहरू छन्, जति पनि मेरो यो पोजिटिभ जुन भाइब्सहरू छ, यो मैले पस्किनु पर्यो, दिनु पर्यो अरूलाई। त्यस कारणले मसँग के छ भन्दा मसँग धेरै ठुलो खतरा डेन्टिस्ट्रीको धेरै खतरा नलेजहरू छैन, स्किलहरू छ नहोला, तर मसँग जे छ, म मुख स्वास्थ्यको बारेमा, दन्त स्वास्थ्यको बारेमा आज 25-27 वर्ष अगाडिदेखि चाहिँ तपाईँको एडभोकेसी गरिरहेको छु। तपाईँलाई भेटेँ, तपाईँलाई मिन्स पत्रकार साथीहरूलाई मैले जर्नलिजम एक जर्नलिस्टहरूलाई पनि गरेँ, पूर्व सांसदहरूको क्लबलाई बोलाएर पूर्व सांसदहरूलाई पनि गरेँ होइन। महिला स्वास्थ्य स्वयंसेविकालाई मलाई लाग्छ यो मुलुकमा सबभन्दा पहिला मुख स्वास्थ्य सम्बन्धी ओरिएन्टेसन प्रोग्राम चलाउने मै होला। विद्यालय दन्त स्वास्थ्य शिक्षा कार्यक्रम चलाउने पनि सायद म लगायत हामी नै होला। मैले भन्न खोजेको के हो भने हामी पुग्नु पऱ्यो नि। मनाङ जाने बाटो त धेरै गाह्रो छ त, अप्ठ्यारो छ नि, धेरै दुःख हुन्छ, धेरै चिसो छ, माइनस भइसक्यो टेम्परेचर होइन। तर मनाङको 4वटा पालिकाको प्रत्येक दिन 4 दिनको थियो क्याम्प, प्रत्येक दिन एउटा पालिकाको बिरामीलाई सेवा दिन पाउँदा।
तपाईँले अस्ति फरक प्रसङ्गमा भनिरहनु भएको थियो अनौपचारिक रूपमा, 2 दिन 3 दिन हिँडेर मान्छे दाँत उपचार गराउन आए।
एक्ज्याक्टली। मैले जाजरकोटमा शिविर गर्दा 3 दिन हिँडेर आएका थिए, अहिले मनाङमा शिविर गर्दा 2 दिन हिँडेर आएका थिए।
दराज होला।
हेर्नुहोस्, त्यस कारणले त्यो मात्र होइन, मनाङ जाजरकोटको मैले उदाहरण दिएँ, त्यो भनेको धेरैभन्दा धेरै दुर्गमहरूमा नै हामी गइरहेछौँ। मतलब यस्तो हुन्छ, हजुरले बोलेर कसैलाई राम्रो हुन्छ भने हजुरले राम्रो बोलिदिनु पऱ्यो क्या। हजुरको जुन एउटा भनौँ न तपाईँको चाहिँ जुन मेसेज नेगेटिभ फाल्न भएन क्या, पोजिटिभ मेसेज दिनु पऱ्यो, जसले गर्दा सबै मानिसमा पोजिटिभ भाइब्सहरू आउँछ। मेरो विश्वास त्यहाँ हो। त्यस कारणले म चाहिँ के हो भने आफ्नो जीवनकालमा यो आफूले जानेको कुराहरू समाजमा पस्किने, समाजलाई दिने होइन, समाजमा त्यो सम्प्रेषण गरिराख्ने। र म आएको एकचोटि त्यहाँ साई बाबा, सत्य साई बाबा भनौँ न, मेरो छोरीको चाहिँ पढाइको भर्नाको एडमिसनको क्रममा त्यहाँ पुगेको थिएँ म एकपल्ट। त्यहाँ एउटा लेखेको थियो कि म ठ्याक्कै त्यो त सम्झिन सक्दिनँ होला, तर के लेखाएको थियो भने त्यसको आशय हजारचोटि यो ओठ, दुई ओठ जोडेर प्रे गर्नुभन्दा होइन, प्रे गरिन्छ नि त, यसो गरिन्छ ओठले, भगवान् मलाई यो देऊ ऊ देऊ के के भनिन्छ नि त, भन्दा एकपटक आफ्नो यो नाङ्गो हातले सेवा गर्नु त्यो धेरै ठुलो कुरा हो क्या। त्यो पनि एउटा मलाई यहाँ भन्न मन लाग्यो एक्ज्याक्ट। त्यस कारणले हामीले के हो भन्दाखेरि हजुरको धेरै ठुलो त होइन होला, तर पनि आफूले जे जानेको छ त्यो कुराहरू जनतासँग गएर बोल्ने होइन, त्यो अनुसार नै हामीले सेवा दिने। त्यो सेवा गरेको लागि त दाँत नदुखेको मान्छेलाई चाहिँ यो भन्दा केही नहोला, दाँतको समस्या भएको मान्छेलाई गएर त्यो कुरा भन्दा र हामीले त्यो सेवा गर्दा त त्यहाँ त अर्कै हुन्छ नि त।
आफूलाई नपर्दासम्म त
एक्ज्याक्टली। त्यस कारणले गर्दाखेरि यो ऊर्जा भनौँ या जे भनौँ, मैले जे सकेको छु होइन, म र मेरो टिमले
हजार विद्यार्थीलाई म हजारौँ हजार
अझ विद्यार्थीकै सङ्ख्या जोड्ने भने त लाख पनि पुगिसक्यो होला। तपाईँले अघिल्लो साल त एउटा अभियानै पनि विद्यार्थीलाई चाहिँ तपाईँको ओरल हेल्थ एजुकेसन दिने के थियो त्यो अभियान?
हो। यो चाहिँ यस्तो थियो, यो चाहिँ के थियो भने रोटरी इन्टरनेसनल हाम्रो डिस्ट्रिक्ट 3292, हाम्रो नेपालको डिस्ट्रिक्ट, नेपाल र भुटानलाई चाहिँ एउटा डिस्ट्रिक्ट मानिएको छ, त्यो चाहिँ हाम्रो 3292 होइन। र हाम्रो चाहिँ नेपालमा रोटरी चाहिँ लगभग 66वटा जति क्लबहरू छन् र त्यसको एउटा भुटानमा एउटा छ, त्यसको एउटा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 भन्छौँ हामी, होइन? एउटा डिस्ट्रिक्ट छ हाम्रो, त्यसको नम्बर चाहिँ डिस्ट्रिक्ट 3292, होइन? मेरो साथी राजेन्द्र धोजु, उहाँ चाहिँ डिस्ट्रिक्ट गभर्नर बन्नुभएको थियो। यो अहिले हाम्रो रोटरियन विनोद कोइराला हुनुहुन्छ। त्योभन्दा अगाडि तपाईँको चाहिँ हाम्रो राजेन्द्र दोजु हुनुहुन्थ्यो। त राजेन्द्र दोजु भएको बेलामा कुरै कुरामा चल्यो, होइन बुद्धिजी, अब तपाईँले त यस्तो डेन्टल क्याम्पहरू, होइन, ओरल हेल्थ क्याम्पहरू यस्तो धेरै चलाइराख्नुहुन्छ, अब तपाईँ पनि रोटरियन लामो समयदेखि, अब के गर्ने होला भनेर फोन गर्नुभएको थियो। ल तपाईँ कहाँ हो भनेको, म डिस्ट्रिक्ट अफिस थापाथलीमा छु भनेपछि ओके आम कमिङ। त्यसपछि म त्यहाँ गएँ, कुराकानी गरेँ, अनि एउटा चाहिँ हामीले एउटा टार्गेट राख्यौँ, उहाँको एउटा टार्गेट, म त त्यति धेरै एकैचोटि गर्ने उसमा सक्ने सकिन्न भन्ने थियो, 1 लाखजनालाई गर्ने, मुख तथा दन्त स्वास्थ्य चेतनामूलक कार्यक्रमहरू गर्ने, ओरल स्क्रिनिङ गरिदिने, चेकअप पनि गरिदिने भन्दा हामीले गऱ्यौँ। र त हामीले चाहिँ अब त्यति धेरै अक्टोबर नोभेम्बरतिरबाट सुरु गरेका थियौँ। सो हामीले त्यो बेलामा 27,548 जना यो काठमाडौँ भ्यालीको 90वटा स्कुलमा, 66वटा प्राइभेट स्कुल, 24वटा चाहिँ तपाईँको सरकारी स्कुलमा गर्दा हामीले 27,548 जना विद्यार्थीलाई हामीले चाहिँ दन्त परीक्षण गरिदिने र उनीहरूलाई ओरल हाइजिन एडुकेसन दिने, यो चाहिँ काम गरेका थियौँ। त्योभन्दा अगाडि हाम्रो अहिले बित्नुभयो तीर्थमान साक्यजी, जो पूर्व मुख्य सचिव पनि हुनुहुन्छ, उहाँ डिस्ट्रिक्ट गभर्नर भएको बेलामा म चाहिँ it was in 2009-10, त्यो बेलामा म प्रेसिडेन्ट थिएँ मेरो क्लबको, रोटरी क्लब अफ काठमाडौँ नर्थको। त्यो बेलामा पनि हामीले काठमाडौँ, ललितपुर र भक्तपुरमा गरेर हामीले करिब करिब 26,000को हामीले चेकअप गरेका थियौँ। हुनाले हामी सबैभन्दा धेरै गर्नेमा पर्छौँ। तपाईँको चाहिँ ओरल हेल्थ अवेरनेस, डेन्टल क्याम्पहरू, विभिन्न ट्रेनिङहरू, ट्रेनिङ फर एफसिएचबिज, होइन, female community health volunteers, teachers, rural women, होइन, जर्नालिस्ट, होइन, पार्लियामेन्ट मेम्बर्स, होइन, अदर स्टेक होल्डर्स। यो चाहिँ हामी Kantipur dental college and teaching hospital and research centre र यसको एसोसिएटेड आफ्ना सिस्टर अर्गनाइजेसनहरू जो चाहिँ नारायणघाटमा छ, बुटोलमा छ, पोखरामा छ, होइन, यसले चाहिँ नेपालमा सबैभन्दा बढी यो खालको काम गर्छ।
यति धेरै काम तपाईँले डेन्टल भनौँ न ओरल हेल्थको चाहिँ एजुकेसनका निम्ति वा भनौँ न कम्युनिटीलाई सर्भिस दिने कामहरू गर्नुभएको छ, तर पनि खासै त्यति धेरै हल्ला खल्ला अलिकति हुन्छ नि मान्छेको त, अलिकति काम गर्ने बित्तिकै एउटा बास्केट चाउचाउ लगाएर बाँड्दा पनि मान्छे धेरै मिडिया ट्रायल गर्ने हुन्छन्। तपाईँ चाहिँ त्यति धेरै हल्ला नगरिकन यो गरिरहनु भएको।
अब यस्तो छ, अब नेपालको मिडियाहरूलाई चाहिँ अब भनौँ न, अब हामीले बेला बेलामा त एप्रोच गरेका हुन्छौँ। म मिडियालाई चाहिँ म धन्यवादै दिन चाहन्छु। मैले यसो भनेको बेलामा, यस्तो गरेका छौँ है भनेको बेलामा त्यो साथ सहयोग निस्वार्थ रूपमा गरेको पाउँछु मैले, होइन। र के हो भने म धेरै त्यति धेरै मिडियामा त्यति धेरै आउनु पनि भनौँ न हामी काममै बढी व्यस्त भइन्छ र काम चाहिँ तपाईँको गर्ने हो। अब हामी त हामीले गरेको काम सबै गर्ने हो भने त हाम्रो मात्रै न्युज आउन सक्छ नि।
जस्तो डाक्टर साहब, अब अलिकति चाहिँ यो तपाईँ चाहिँ यो Association of Private Medical and Dental College of नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर।
प्राइभेट मेडिकल तथा डेन्टल कलेज एसोसिएसन र सरकार र यसका सम्बन्धित निकायहरू बीच पछिल्ला वर्षहरूमा विशेष गरी अलिकति रसाकसी जस्तो, अलिकति विभिन्न विषयमा फरक मत जस्तो, चिकित्सा शिक्षा आयोग बनिसकेपछि चिकित्सा शिक्षा आयोग, मन्त्रालयहरू र प्राइभेट मेडिकल डेन्टल कलेजहरू बीच कतै एउटा चाहिँ कोल्ड वार जस्तो दृश्यहरू देख्न सकिन्छ पछिल्ला वर्षहरूमा। र त्यो रसाकसीका बीचमा तपाईँहरूले अलिक केही समय अगाडि, यसभन्दा अगाडिको सरकार रहँदाका बखत तपाईँहरूले यो सिट सङ्ख्यामा भएको सङ्कुचनलाई पनि अलिकति खोल्ने कामहरू गर्नुभयो। यद्यपि त्यसका विषयमा फरक मतहरू अहिले पनि छन् र एउटा त्यो भयो। अर्को कुरा चाहिँ मैले तपाईँलाई सजिलो बनाइदिने यो प्रसङ्ग खोलेको। अनि अर्को कुरा चाहिँ आज पनि यो मेडिकल तपाईँले जुन यत्रो मेहनत गरेर मेडिकल एजुकेसनमा तपाईँ कन्ट्रिब्युसन गरिरहनु भएको छ, तर तपाईँहरू चाहिँ जनताको नजरमा वा भनौँ न कतिपय विद्यार्थी वा कसको नजरमा चाहिँ तपाईँहरू माफिया पनि हो, होइन? एकातिर तपाईँले गरेका यत्रा सेवा वा योगदान, अर्कोतिर राज्यका निकायहरूले पनि तपाईँहरूलाई चाहिँ फल्न फुल्न दिने भन्दा पनि कतै न कतै सङ्कुचित गर्ने जस्तो। अनि अर्को स्टेक होल्डर सोसाइटीका मान्छेहरू वा विद्यार्थीहरू वा आम जनमानसले पनि मेडिकल एजुकेसनमा काम गरेका, हस्पिटलमा काम गरेका मान्छेहरूलाई चाहिँ एउटा स्वास्थ्यको माफियाका रूपमा हेर्ने एउटा दृष्टिकोण। यो विरोधाभासका बिचमा अहिले तपाईँहरूको एसोसिएसनले के गरिरहेछ, यो बिचका तपाईँहरूका मिसअन्डरस्ट्यान्डिङहरू के हो गभर्मेन्टसँग, र यो सबै विषयमा अलिकति तपाईँको अब्जर्भेसन के छ?
अब यस्तो छ, म चाहिँ धेरै वर्ष महासचिव भएर काम गरेँ होइन, यो Association of Private Medical and Dental College भनेर होइन, अफ नेपालको, र अहिले चाहिँ म भाइस प्रेसिडेन्टको रूपमा काम गरेको 2 वर्ष पुरा भयो। अब हाम्रो चाहिँ खास गरेर हाम्रो अहिले चाहिँ यो एजिएम हुनुपर्ने र एउटा चाहिँ नयाँ तपाईँको टिम चाहिँ आउनुपर्ने हो, बेला भइसक्यो। तर अब विशेष केही यस्तै कारणहरूले गर्दा चाहिँ त्यो हुन सकेको छैन। अब म के भन्छु भने हेर्नुहोस्, म अघि नै भनिहालेँ, मैले पोजिटिभली हेर्ने कुरा गर्छु। पहिला कुरा त राज्य अभिभावक हो सबैको। राज्यले यो प्राइभेट, यो यस्तो, यो यस्तो भनेर छुट्याउनु हुन्न भन्ने मलाई लाग्छ मलाई चाहिँ। किनभने तपाईँले यो जुन कार्यक्रम चलाइराख्नु भएको छ यसबाट पनि तपाईँले केही कन्ट्रिब्युसन गरिराख्नु भएको छ भन्ने कुरा पोजिटिभली हेऱ्यो भने पोजिटिभ देखिन्छ, त्यसको इम्प्याक्ट पोजिटिभै हुन्छ। मुलुकमा राज्य भनेको मुलुक राज्यले के गर्ने हो भन्दाखेरि एउटा पोलिसी बनाइदिने हो, ल एन्ड अर्डर मेन्टेन गरिदिने हो र कसरी गरिरहेछ भनेर त्यो अनुसारको सुपरभिजन गर्ने हो। राज्यले मात्रै सबै गर्न सक्ने हो भने त राज्यको स्पष्ट नीति हुनु पर्यो, यहाँ प्राइभेट सेक्टरले केही पनि गर्न पाउँदैन, not need, not necessary होइन। गभर्मेन्टले सबै कुरा गभर्मेन्टले गर्छ, त्यो स्पष्ट नीति हुनु पर्यो। प्राइभेट सेक्टरलाई गर्न दिने हो भने प्राइभेट सेक्टरको पनि स्पष्ट प्राइभेट सेक्टरलाई गर्न दिने एउटा खालको नीति हुनु पर्यो। यो यसको उसमा रहेर काम गर्ने। मेरो चाहिँ स्पष्ट चाहिँ मेरो विचार के हो भन्दाखेरि त्यसरी गर्ने हो भने चाहिँ के हुन्छ भने तपाईँलाई चाहिँ ग्रोथमा सहयोग हुन्छ। नत्र भने चाहिँ अहिलेको जस्तो अवस्था भयो भने के हुन्छ भन्दाखेरि मर्न पनि नदिने, राम्रो विकास राम्रो उठ्न पनि नदिने, बाँच्न पनि नदिने। अहिले नेपालको मेडिकल एजुकेसन कोही व्यक्तिले गरेर पैसा कमाइरहेछ भन्ने मात्रै ठान्नेहरूको नजरमा चाहिँ माफिया हुनसक्छ, तर त्यो भित्रका पीडाहरू, त्यो मेडिकल एजुकेसन, त्यो मेडिकल कलेजहरू, ती डेन्टल कलेजहरू चलाउनको लागि त्यो हिम्मत, त्यो आँट, त्यो साहस, त्यो लगानीको लागि जोखिम मोल्न सक्ने एउटा आँट, ब्याङ्कसँग लिन सक्ने त्यो खालको कर्जा लिन सक्ने एउटा आँट, त्यो जोखिम मोल्न सक्ने आँट सबैमा आउँदैन नि। त्यो कसरी पोजिटिभली हेरिदिनु पर्यो भने राज्यले सबै त्यस पूर्वाधारहरू लगानी गरेर चलाउन नसकेकाहरू थुप्रै ठाउँहरू आज देख्न सकिन्छ। हामी के भन्छौँ भन्दाखेरि त्यो चलोस्, तर विविध कारणले चल्न सकेन भने आज प्राइभेट सेक्टरले मेडिकल एजुकेसनमा दिएको कन्ट्रिब्युसन हेर्ने हो भने नेपाली नागरिकहरूले यहीँ पढ्न पाएका छन्, आफ्नै भाषामा बिरामी पाएका छन्, सेवाग्राहीहरूले आफ्नै शिक्षण अस्पतालहरूमा उपचार पाएका छन्, होइन? अब यही देशमा पैसा बसेको छ, बाहिर पैसा गएन। र अर्को कुरा, प्रफिट गरेको ठाउँमा राज्यले कर अर्थात् चाहिँ ट्याक्स पाइरहेको छ। राज्यले जुन डेभलपमेन्ट सेक्टरमा गर्ने लगानी, आखिर राज्यको इन्कम भने त त्यही ट्याक्स न हो, त्यो कुराहरू गरिरहेछ। कहीँ कतै गल्तीहरू भइरहेका छन् भने राज्यसँग थुप्रै निकायहरू छन् जसले मोनिटरिङ गर्छ, सुपरभिजन गर्छ, इभ्यालुएसन गर्छ, पनिस गर्न सक्छ, होइन? म त्यसरी हेर्छु। त्यस कारणले प्राइभेट सेक्टरलाई दिने भनेको एउटा हाम्रो लिबरल जुन इकोनोमी हामीले जुन फलो गरिरहेको छौँ भने प्राइभेट सेक्टरलाई ओके गो अहेड गर, तर गभर्मेन्टको पोलिसी यो छ, हाम्रो चाहिँ तपाईँको इभ्यालुएसन चाहिँ एउटा सिस्टम यो छ, मोनिटरिङ यसरी हुन्छ भन्नु पर्यो। होइन, आवश्यक छैन भने यति वर्षलाई आवश्यक छैन, स्पष्ट नीति हुनु पर्यो। मैले भन्न खोजेको अहिले मैले जति लामो कुरा गरेँ भने क्लियर स्पष्ट छैन
भनेको अहिलेको नीति अलिक छैन र त्यसले चाहिँ एउटा द्वन्द्व सिर्जना गर्छ।
एक्ज्याक्टली। किन भन्दाखेरि मैले अघि नै भने तपाईँले पोजिटिभ मेसेज फाल्नुभयो भने जनतामा पोजिटिभ तपाईँको इम्प्याक्ट पर्ने हो। जब नेगेटिभ मेसेज फालिन्छ भने त माफिया माफिया भनिन्छ भने त अरूले पनि सबैले सबै जनताले माफिया भन्ने भयो नि। आज आफ्नो बच्चाहरू चाइना, फिलिपिन्स, बङ्गलादेश, इन्डिया पढ्न कसैको गएको छ भने उहाँहरूको पीडा सुन्नुहोस् न। उहाँहरूको पीडा त कहीँ पनि आएको देखिँदैन। नेपालमा पढ्न नपाएर बाहिर पढ्न जानेहरूको चाहिँ अवस्था अर्थात् चाहिँ उहाँहरूको एउटा पेन त्यतातिर खै त बुझेको, बुझ्नु पऱ्यो नि त। त्यस कारणले अहिले मैले चाहिँ के छ भन्दा म कसैलाई दोष लाउन्न, राज्यले स्पष्ट नीति लिनुपर्छ। यति वर्षसम्म हामीलाई प्राइभेट सेक्टर आवश्यकता छ, not only in medical and dental education, even the private education, general education आवश्यक हो, होइन? होइन, त्यसो भने त होटल पनि राज्यले मात्रै चलाए भयो, पेट्रोल पम्प पनि राज्यले मात्रै चलाए भयो, उदाहरणको लागि भने मैले। त्यस कारणले राज्य, म त के बुझ्छु भने म त बाहिर बसेर आएको पनि भएको हुनाले होइन, यहाँ जस्तै कोलेसन गभर्मेन्ट त म जापान बस्दासम्म त सधैँभरि कोलेसन गभर्मेन्ट थियो होइन, तर त्यहाँ स्पष्ट छ क्या फरेन पोलिसी एन्ड डेभलपमेन्टल इस्युजहरू, जुनसुकै पार्टीको सरकार आओस् एउटै हुन्छ। विकास त सबैलाई चाहिन्छ, पुल बनाएपछि त सबै पार्टीका मान्छे हिँड्नु पऱ्यो नि, हिँड्न पाउँछ नि। एउटा पार्टीले बनाएर, एउटा पार्टीको सरकार हुँदा बनाएर अनि पुल चाहिँ त्यही पार्टीको मान्छे कार्यकर्ताहरू मात्रै हिँड्ने त होइन नि त, होइन। त्यसले गर्दाखेरि अब राज्यले के बुझिदिनु पऱ्यो भने मेडिकल एडुकेसन हेर्नुहोस् होइन, यो महँगो महँगो एडुकेसन हो क्या। नेपालमा केही बन्छ त? नेपालमा बन्दैन। तपाईँ एमआरआई भन्नुहोस्, सिटी स्क्यान भन्नुहोस्, हाम्रो डेन्टलको सिबिसिटी भन्नुहोस्, हाम्रो क्याड क्याम भन्नुहोस्, फर इक्जाम्पल करोड करोड पर्छ नि हजुर। त्यो कुरा देखाएर गराएर विद्यार्थीलाई एउटा कम्पिटेन्ट ग्लोबल डक्टर बनाउने, ग्लोबल्ली कम्पिटेन्ट डक्टर बनाउने हो नि त। अनि सस्तो राम्रो बलियो हामी जुन भन्छौँ नि, त्यो त भन्ने मात्रै हो त।
तर
सस्तो राम्रो बलियो,
मूल्य तोकिएको छ, मूल्य सङ्कुचन भयो भन्नु।
अब हेर्नुहोस्, मूल्यमा त म कसरी म त जान चाहन्थेन, हजुरले कुरा ल्याइहाल्नुभयो। अब एउटा कुरा के छ भने अब हेर्नुहोस् डेन्टल एडुकेसन,
अहिले डेन्टल एजुकेसनमा तपाईँले अनौपचारिक कुराकानीमा हामीलाई बढी हार्म भयो भनेर पनि भन्नुभएको थियो त।
हो होइन, म भन्छु नि, जस्तो धेरै वर्ष अगाडि आन्दोलन भयो चिकित्सा शिक्षा सुधारको नाममा होइन, र डेन्टलको फी मेडिकलको फी भन्दा आधै कम होइन, उता 42 लाख भयो भने यता 20 लाख भयो, 45 लाख भयो भने यता 20 लाख भयो। अब डेन्टललाई सोध्नुहुन्छ bachelors of dental surgery program भने इन्ट्री क्राइटेरिया एउटै छ, +2 साइन्स बायोलोजी मिनिमम 50% होइन, अनि तपाईँको चाहिँ 5.5 वर्षै पढ्नुपर्छ, 4.5 वर्ष प्लस 1 वर्षको इन्टर्नसिप। सरकारले त्यो पढेर सकिसकेपछि एउटै दर्जाको 8औं तहको doctor, medical officer, dental officer, dental doctor अरू मेडिकल डक्टर होइन, तर फी हेर्नुहोस्। अनि हामी महिनामा 22,000 रुपियाँमा डेन्टल डक्टर पढाउनु परिरहेछ, महिनाको 22,000मा। तपाईँलाई मैले दोहोऱ्याएर भने अझै, महिनाको 22,000 रुपियाँमा, प्रति महिना 22,000 रुपियाँमा डेन्टल डक्टर पढाउनु पर्ने बाध्यता छ। तपाईँले भन्नुभएको जस्तो फी तोकिदिएको छ, फी तोकेर पनि तपाईँको 7-8 वर्ष भइसक्यो बढ्दैन। स्पष्ट चिकित्सा शिक्षा ऐनमा लेखिएको छ, 2-2 वर्षमा तपाईँको चाहिँ एउटा राष्ट्र ब्याङ्कले तोकेको इन्फ्लेसन होइन, मुद्रास्फीतिको आधारमा त अरू अरू विभिन्न पनि छन्, तर मुद्रास्फीतिको आधारमा पनि बढ्नुपर्ने लेखिएको छ, बढेको छैन। त्यो भयो। त्यस कारणले गर्दाखेरि राज्यको जुन पोलिसीहरू छन्, ऐन कानुनहरू छन्, राज्यले त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने अरू सेक्टरले मात्रै गर्नुपर्ने होइन नि त, राज्यले पनि गर्नु पर्यो। त्यस कारणले अलिकता विरोधाभास छ यहाँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ प्राइभेट सेक्टर भनेर एउटा चाहिँ त्यो हिसाबले चाहिँ एउटा नेग्लेक्ट गर्ने अर्थात् चाहिँ तपाईँको अर्को नजरले हेर्ने, जबसम्म त्यो हामी हटाउन सक्दैनौँ तबसम्म अलिकता कन्ट्रीको डेभलपमेन्टमा
एसोसिएसनले एसोसिएसनले यस सन्दर्भमा के गरिरहेको छ बिचमा तपाईँहरूको
जुन स्पिड आउनुपर्ने त्यो स्पिड आउँदैन। हजुर, अब यस्तो छ, एसोसिएसनले के गर्छ, एसोसिएसनले त कोसिस गर्यो होइन, एडभोकेसी गर्यो र चाहिँ तपाईँको चाहिँ अब 100 भइरहेको सिटलाई होइन, मेडिकलमा 100, डेन्टलमा 50 सिट होइन, त्यसलाई चाहिँ अलिकता 10वटा सिट डेन्टलमा अनि मेडिकलमा 10देखि 20-30सम्म फरक हुने गराएर, मतलब 100 भएको 110, 20, 30 भयो, 50 भएको 60 भयो, यस्तोसम्म चाहिँ गरेको छ।
पैरवी गर्ने
तर फी त बढेको छैन। अनि तपाईँको फी नबढ्ने यस्तो छ, फी पनि एउटा चाहिँ हो।
बढाउने तपाईँहरूको सहमति भएको छैन। शिक्षाको बैठक
शिक्षा शिक्षा आयोगको बैठकमा तपाईँको एउटा कार्यदल गठन भयो। कार्यदलले सिट सङ्ख्या र तपाईँको फीको निर्धारण गर्नको लागि एउटा सिफारिस गर्ने, त्यसमा होमवर्क गरेर सिफारिस गर्ने, त्यो सिफारिस पनि गर्यो। तर त्यो चाहिँ तपाईँको शिक्षा शिक्षा आयोगको बैठकमा लान पर्ने लैएन होइन, लान पर्ने लैएन। अब यो भनेको के हो भन्दाखेरि सिट बढ्यो भनेपछि फी बढ्न नपर्ने भन्ने। अब फी अब हेर्नुहोस् है, यहाँ एउटा छ क्या, यसलाई पोजिटिभली हेर्नुपर्छ क्या।
धेरैले यो भन्नु
जस्तो यस्तो हुन्छ क्या, म अहिले विद्यार्थी हुँ, एकछिन मान्नुहोस्, म पढिरहेको छु डक्टर भने मलाई सस्तो चाहियो हेर्नुहोस् है, तर म पास भइसकेँ, डक्टर भइसकेँ, त फेरि मलाई तलब बढी चाहियो।
स्टेफिनमा त्यो समस्या आयो बिच।
एक्ज्याक्टली। त्यस कारणले के हुन्छ त भन्दाखेरि के हुनु पर्यो भन्दा स्ट्यान्डर्ड बढ्ने भनेको सँगसँगै हो क्या। तपाईँले थोरै तिर्छु पढ्दा अनि लिने बेला म चाहिँ बढी लिन्छु भनेर जुन हामी सोचिन्छौँ नि, त्यो मिलेन। त्यस कारणले देशको समय काल परिस्थिति होइन, अहिलेको चाहिँ एउटा महँगी, अहिलेको चाहिँ भनौँ न हाम्रो फ्याकल्टीहरू हुन्छन्, फ्याकल्टीहरू पनि 7-8 वर्षदेखि एउटै तलबमा बसिराख्नु त उनीहरूलाई पनि त गाह्रो हुन्छ होला होइन। किन भन्दाखेरि बजार मूल्य त बढिरहेछ, सबै कुराहरू, खानेको बढिरहेछ, लाउनेको बढिरहेछ, हिँड्नेको बढिरहेछ, ट्रान्सपोर्टेसन बढिरहेछ होइन, त्यसको फ्युलहरू बढिरहेछ भने तपाईँको चाहिँ अब 7-8 वर्ष अगाडिदेखि तोकिएको फीमै पढाइराख्नुपर्ने बाध्यता छ। त्यस कारणले अहिले हाम्रो एसोसिएसनले चाहिँ तपाईँको चाहिँ एउटा चिकित्सा शिक्षा आयोगमा होइन र चाहिँ तपाईँको नेपाल सरकारसँग पनि अलिकता यो खालका समस्याहरू छन् भनेर समस्या एउटा चाहिँ समाधान हुनु पर्यो भनेर स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोगमा कुराहरू राखिरहेको छ।
तर तपाईँ एउटा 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 वर्ग फेरि तपाईँहरूको यो कुनै पनि तर्क र दलिल सुन्न तयार छैन।
यस्तो हुन्छ, सुन्न तयार र नतयार भनेको मतलब के हो भन्ने, अब यसलाई चाहिँ के हुन्छ, त्यही भएर त हामी माथि उठ्न सक्दैनौँ नि। आफू नभए सबै राम्रो, अर्काको भयो भने सबै नराम्रो, मैले गरेको सबै राम्रो, तपाईँले गरेको सबै नराम्रो। जबसम्म ममा त्यो खालको सोचमा परिवर्तन हुँदैन, सबै फ्री, सबै फ्री हुनुपर्छ भनिरहेको छ नि त होइन, सबै निःशुल्क, ठिक छ नि त, त्यो त धेरै राम्रो हो। सक्छ राज्यले, सक्छ भने सबै ठाउँमा सबै निःशुल्क गर्नु पर्यो। किन यो प्राइभेट सेक्टरसँग चलिरहेको मेडिकल डेन्टल कलेजहरू पनि त होइन सरकारले बन्द गरेर अर्थात् सरकारले लिएर सबै जनताका छोराछोरी डाक्टर फ्रीमै पढाउन सकिन्छ भने पढाइदिए भयो। तर म त त्यो सम्भावना देख्दिनँ, किनभने राज्यले जुन पढाइरहेको ठाउँमा 75% जुन छात्रवृत्ति दिएर पढिरहेको डाक्टरहरू आज के यो मुलुकमा रिटेन गर्न सकेको छ अर्थात् राख्न सकेको छ र? उहाँहरू त पढेर युएसएमएलई दिएर उहाँहरू त जाने तयारीमै हुनुहुन्छ। तर पढेको त तपाईँ हाम्रै अहिले त्यहाँ भन्ने चलन छ नि त, जे कुरा गरे पनि राज्यको कुरा आयो भने तपाईँ हामीले तिरेको कर हो हामी भन्छौँ, सबैले त्यही भनिरहेछ। अनि उहाँ त्यहाँ पनि त बुझ्नुपर्ने होला, सुन्नुपर्ने होला नि त।
मैले भन्न खोजेको मतलब प्राइभेट सेक्टरले पढाइरहेको मेडिकल डेन्टल कलेजहरूले 10% छात्रवृत्ति दिइरहेछन्। मैले अघि तपाईँलाई भने मनाङमा डेन्टल डिपार्टमेन्ट डेन्टल एउटा पनि छैन भनेपछि त्यहाँ पठाउन सकिएको छैन, डोल्पामा पठाउन सकिएको छैन, अहिले मैले नाम लिएका कालीकोटमा पठाउन सकिएको छैन। यस्ता थुप्रै जिल्लाहरू छन् जहाँ चाहिँ डाक्टर पुगेको छैनन्। त्यतातिर राज्यले सोच्नुपर्ने हो। तर राज्यले निःशुल्क पढाउनुपर्छ, निःशुल्क पढाउनुपर्छ, मेडिकल एजुकेसन निःशुल्क हुनुपर्छ भनेर लायो भने हाम्रो जस्तो गरिब मुलुकले सम्भावना देख्दिनँ मैले। त्यत्रो त्यत्रो देशहरू तपाईँको युके, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानहरू हेर्नुहोस्, कहाँ छ तपाईँको चाहिँ फ्री? म त 2019मा म चाहिँ तपाईँको चाहिँ university of California Los Angeles होइन, म चाहिँ लस एन्जल्समा गएको थिएँ। युनिभर्सिटी अफ क्यालिफोर्नियामा चाहिँ स्कुल अफ डेन्टिस्ट्रीमा त्यहाँ डक्टर रोनाल्ड पिटो भन्ने थियो, एक्स डिन, एक्स भर्खर रिटायर्ड हुनुभएको थियो उहाँ डिन, उहाँले मलाई घुमाउनु भएको थियो। त्यो चाहिँ तपाईँको स्टेट युनिभर्सिटी हो, गभर्मेन्टको युनिभर्सिटी हो त्यो। राज्यले त्यहाँ $90 मिलियन चाहिँ वार्षिक डेन्टललाई चाहिँ त्यो उनीहरूले चाहिँ पैसा दिँदो रहेछ। तर पनि त्यहाँको डिडिएस, हाम्रो यहाँ बिडिएस भनेको छ, त्यहाँको डिडिएस कोर्स 4 वर्षको कोर्सलाई उहाँहरूले $160,000 बुधि, we are charging $160,000 स्टुडेन्टलाई। गभर्मेन्ट हो, अमेरिकाले त सक्नु पर्ने, हामीले भन्दा त बढी फ्री पढाउन सक्नु पऱ्यो नि। Why they are charging $160,000 for 4 years? अब मैले भनेको नपत्यायो भने अहिले पनि बुझ्न सकिन्छ नि।
यो सबै कुरा चाहिँ के सोचमा?
एक्ज्याक्टली सोचमा। तपाईँको छात्रवृत्तिमा पढेर आएका डक्टरहरूलाई कहाँ स्पेस दिने, कहाँ चाहिँ तपाईँको एलोकेट गर्ने, कुन अस्पतालमा दिने, कतिसम्मको हामीले चाहिँ तपाईँको चाहिँ छात्रवृत्तिमा आएकाहरूलाई हामीले चाहिँ होइन कति वर्ष हामीले बोन्ड गराएको छौँ, त्यो अनुसार राज्यले स्यालेरी तिर्न सक्ने कि नसक्ने। एकातिर त्यहाँ छ, अर्कोतिर के छ मान्नुहोस् नेपाल आर्मी मेडिकल इन्स्टिट्युट भनौँ, मेडिकल एकाडेमी भनौँ, मेडिकल कलेज भनौँ, BP Koirala Institute of Health Science, Institute of Medicine Tribhuvan University होइन, पाटन हेल्थ साइन्स एकाडेमी, मान्नुहोस् अब तपाईँको चाहिँ यो मदन भण्डारी के हेटौँडामा रहेको एउटा हेल्थ साइन्स एकाडेमी, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, विभिन्न ठाउँमा जुन पढाइ हुन्छ नि त्यहाँ 75% विद्यार्थीहरू छात्रवृत्तिमा पढ्ने। हेर्नुहोस् है, त्यो भनेको फ्री पढ्ने। राज्यले तपाईँको करोडौँ करोड, करोड पनि होइन अरब लगानी गरिरहेछ, त्यो कहिलेसम्मलाई? अनि त्यहाँबाट निस्किएको डक्टरहरू त हाम्रो मनाङमा हुनु पर्यो, हाम्रो जुम्लामा हुनु पर्यो, हाम्रो हुम्लामा हुनु पर्यो, हाम्रो डोल्पामा हुनु पर्यो, हाम्रो स्याङ्जामा हुनु पर्यो, हाम्रो चाहिँ काभ्रेमा हुनु पर्यो, सबै ठाउँमा हुनु पर्यो नि त, नेपालमा हुनु पर्यो।
अनुबन्ध गरेको पनि अब कतै बिदा मिलाएर के गरेर के के गरेर
त्यो कुरा त बुझ्नु पर्यो नि त जनताले पनि, जनताले बुझ्नु पर्यो, सरकारले बुझाउनु पर्यो, सरकारले पनि बुझ्नु पर्यो। म त जनतालाई भन्दा नि सरकारले बुझ्नु पर्यो। खै त हाम्रो स्ट्राटेजी के को लागि भन्ने कुरा आउँछ नि त। Why our government nation is investing? सक्छ भने ओके फाइन, नो वरी, तर प्राइभेटलाई तपाईँको चाहिँ जे मन लाग्यो त्यही भन्दै तपाईँको डुबाउने भन्दै होइन, त्यो गर्नु राम्रो छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब यो तपाईँहरूले गर्नुभएको योगदानलाई अझै बढी चाहिँ सम्मान पनि गर्दै वा त्यो योगदानलाई पनि राज्यले कदर गर्दै एउटा कुनै पनि व्यवसायी उद्यमीको कर तिरेर पैसा कमाउन पाउने अधिकारलाई पनि संरक्षण गर्दै, सम्मान गर्दै नेपालको मेडिकल एजुकेसनलाई पनि अझै फ्लरिस गराउनका निम्ति आज कस्ता खालका कानुनी चाहिँ भनौँ व्यवस्थाहरू गर्नु पर्ला जस्तो लाग्छ तपाईँ एउटा एसोसिएसनको?
अब मलाई यस्तो लाग्छ, मलाई के लाग्छ भने मैले अघि नै भने म सेल्फ सेन्टर छैन होइन, जुन कुरा नेसेसरी छैन, जुन कुरा निड छैन त्यो नगरौँ होइन। अब नेपालमा मेडिकल एजुकेसनको विकास नभएको होइन, राम्रै भइरहेको हो। अब हामीले एउटा म्यापिङ गर्नु पऱ्यो होइन, गभर्मेन्टले पनि प्राइभेट सेक्टरले के गर्ने, गभर्मेन्टले के गर्ने, यो त मिलेर गर्ने कुरा हो नि त। प्राइभेट भने पनि हामी त यही कन्ट्रीमा छौँ नि त होइन, हामीलाई सरकारले पैसा दिएर हामीले गरेर त होइन नि त। हामीलाई त 1 रुपियाँको कहीँ पनि सहयोग त छैन। हामीलाई राम्रो रुल एन्ड रेगुलेसन, हाम्रो राम्रो पोलिसी, राम्रो चाहिँ ल एन्ड अर्डर मेन्टेन होस् भन्ने मात्रै हो, होइन? र हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा पूर्वाधार, हाम्रो चाहिँ फ्याकल्टी, होइन, त्यसको आधारमा सिट सङ्ख्या तोकिने हो। हामीले कसैलाई खुसामत गरेर, कसैलाई हजुर हजुर गरेर हामीले लिनु नपरोस्, हामीलाई त्यो आवश्यकता पनि छैन। अर्को कुरा चाहिँ तपाईँको चाहिँ राम्रोलाई राम्रो भनिदिनुहोस्, that's it. Encourage गर्नुहोस् न, उद्यमीहरूलाई एन्करेज गर्नुहोस्। इम्प्लोइमेन्ट दिइरहेछ, राज्यलाई ट्याक्स तिरिरहेछ, नेसन बिल्डिङमा हेल्प गरिरहेछ। आज यो मुलुकको चाहिँ स्वास्थ्य हेल्थ सेक्टरमा तपाईँको मोर देन 70% चाहिँ यो सेक्टर यसले काम गरिरहेछ। कोभिडलाई सम्झनुहोस्, अर्थक्वेक महाभूकम्पलाई सम्झनुहोस्, होइन? हाम्रो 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 सेक्टरले कसरी हेल्प गरिरह सरकारलाई, पब्लिकलाई, ठिक छ नि। त्यो त के हुन्छ भने तपाईँको जब मार्केट सेचुरेट हुन्छ त आफै क्लोज हुन्छ, होइन? आज तपाईँको चाहिँ इन्डियामा हेर्नुहोस्, युक्रेन र जुन रसियाको लडाइँ वारपछि कति चाहिँ तपाईँको चाहिँ अब इन्डियन स्टुडेन्टहरू बाहिरबाट यहाँ फर्कनु पर्यो। अनि इन्डियन गभर्मेन्टले चाहिँ तपाईँको इभन यहीँ अन्त जानै पर्दैन नि, यो उत्तर प्रदेशमा हेर्नुहोस् न, मेडिकल कलेजहरू कसरी आए, कसरी सिट सङ्ख्याहरू आए, आवश्यकता भएर आए। हामीले पनि यहाँ भनिरहेको छौँ नेपाललाई कति आवश्यकता छ। अर्को कुरो तपाईँ हामीले जतिसुकै गरे पनि सबै हामी नेपालमा नेपालमै रहन्छौँ त। यो त ग्लोबल कन्ट्री, ग्लोबल भिलेज भइसक्यो होइन। हाम्रो डक्टरहरू अमेरिकामा प्र्याक्टिस गरिरहेछ, युकेमा गरिरहेछ, अस्ट्रेलिया गरिरहेछ, क्यानाडा गरिरहेछ, इभन युरोपियन कन्ट्रीहरूमा गरिरहेछ, होइन? छैन र? छ नि सबै, तपाईँ हामीलाई सबैलाई थाहा छ नि त। त्यस कारणले यो त के भन्छ बियोन्ड the country, हामी प्रोफेसनलहरू भनेको त होइन, हामीसँग जुन कम्पिटेन्सिसहरू चाहिँ छ, डेभलप भइरहेछ भने त हामी त जहाँ पनि गएर काम गर्न सक्छौँ नि त।
लेबर सप्लाई मात्रै नगरेर
लेबर किन त, सुन न, लेबर किन भन्ने
अप्रोच त गभर्मेन्टको त्यो
होइन, मैले भन्न खोजेको हो यस, जस्तो मेरो डेन्टल हाइजिनिस्टहरू, मैले पढाएका डेन्टल हाइजिनिस्टहरू अर्थात् नेपालमा डेन्टल हाइजिन कलेजले पढाएका डेन्टल हाइजिनिस्टहरू तपाईँको कुवेत युनिभर्सिटी टिचिङ हस्पिटलमा मात्रै 35 जना छन्। This is just for example. 35 dental hygienist they are working there. एउटा मैले उदाहरण दिएको, तपाईँ जानुहोस् अर्को कतार जानुहोस्, साउदी अरेबिया हेर्नुहोस्, दुबई हेर्नुहोस्। यो त नजिकको मैले गल्फ कन्ट्रीको कुरा गरेँ। अब त्यस्तै गरेर अरू चाहिँ अघि मैले नाम दिएका विकसित मुलुकहरू हेर्नुहोस्। किनभने मान्छेलाई तपाईँले कन्ट्रोल गर्न सक्नु नि, तपाईँ हाम्रो बच्चा नै यही नै बस्छ भनेर हामी कन्ट्रोल गर्न सक्दैनौँ नि। Because उनीहरूले पनि एक्सप्लोर गर्न चाहन्छ, लाइफ उनको हो, होइन? को मान्छेले ठेक्का लिएको छ र यहीँ बस्नुपर्छ बस्छु भनेर, होइन? जस्तो म जापान गएँ, होइन, आफ्टर 5 इयर्स म आएँ, नेपालमा केही गरेँ, मेरा बच्चाहरू पनि बाहिर जालान्, फेरि आउँछन् यहीँ केही केही गर्छन्, हजुरको बच्चा बाहिर जालान्, फेरि आउँछन् यहीँ गर्छन्, अर्थात् उतै बस्लान्। त्यो त नो बडी नोज। त्यो त हामी ट्राई गर्ने हो, होइन? हामी इन्भाइरोमेन्ट दिने हो। त्यो इन्भाइरोमेन्ट कसले दिने हो? घरले पनि दिने हो, समाजले दिने हो, गभर्मेन्टले दिने हो, होइन र? त्यो गर्न सकियो भने अनि यसमा के छ नराम्रो कुरा? त्यस कारणले गर्दाखेरि मेडिकल एजुकेसन, डेन्टल एजुकेसन नेपालमै जुन हिसाबले चाहिँ हामीले चाहिँ जुन बनाइरहेका थियौँ, यसलाई नराम्रो मान्नु हुँदैन। मेरो त सबैलाई अनुरोध के हो भने हेर्नुहोस्, let's be positive, let's think positive है। यो भन्नलाई मात्र होइन, मनभित्रबाटै भनेको। किन भन्दा जबसम्म हामीले सबै हिसाबले पोजिटिभली हामीले चाहिँ हेर्न सक्दैनौँ तबसम्म पोजिटिभ कामहरू पनि हुँदैन। त्यस कारण एकले अर्काको चाहिँ भनौँ न दूरी बढाउने होइन कि तपाईँको चाहिँ सबै मिलेर गर्नुपर्छ भन्छु म चाहिँ। त्यस कारण गभर्मेन्टले गर्नुपर्ने सेक्टर, गभर्मेन्टले गर्ने अघि नै मैले भने पोलिसी राम्रो निर्माण गर्नुपर्ने, तपाईँको चाहिँ ल एन्ड अर्डर राम्रो मेन्टेन हुनुपर्ने गर्नुपर्ने, होइन? जहाँ सक्ने हो त्यहाँ चाहिँ हेल्प गर्ने हो, जहाँ आवश्यकै छैन त्यहाँ चाहिँ तपाईँ चाहिँ अरबौँ रुपियाँ लगानी गरेर के अर्थ रह्यो गभर्मेन्टले? त्यस कारणले के को लागि लगानी गरेर हो अनि के को लागि चाहिँ तपाईँको चाहिँ कति वर्षसम्म उहाँहरूले कहाँ सेवा गर्नुपर्ने त्यो पनि छुट्याइदिनु पऱ्यो नि त। हामीले लगानी गरिसकेपछि त अनि के भने हामीसँग हामी अति नै धेरै धनी हुनु पऱ्यो कि देश सबलाई फ्री गरिदिउँ, सबलाई फ्री बाँडिदिउँ, होइन, फ्री पढाइदिउँ। बेसिक हाम्रो त आधारभूत शिक्षाको मात्रै कुरा थियो, अब माथिल्लो लेभल पनि सबै गराइदिउँ। किन डाक्टर मात्रै, इन्जिनियरहरू पनि सबै फ्रीमा उत्पादन गरौँ। इन्जिनियरिङ कलेजहरूलाई पनि 75%मा इन्जिनियरहरू गरौँ, नर्सिङहरू 75% फ्री गरौँ, फ्री उत्पादन गरौँ। सकिन्छ? सकिन्छ भने त गरौँ, त्यसमा हाम्रो त टाउको दुखाइ छैन। तर मलाई लाग्दैन त्यो लेभलमा हामी छौँ। त्यस कारणले Medical Dental College Association of Nepal अहिले चाहिँ हामीले बुझाउन कोसिस गरिरहेका छौँ। हाम्रा पनि केही कमी कमजोरी होलान्, आफ्नो ठाउँमा होलान्, तर राज्यले अनुगमन गर्नु पर्यो। पेरियोडिक तपाईँको चाहिँ इन्सपेक्सन हुनु पर्यो, एडभाइस दिनु पर्यो, यो यो ठाउँमा सुधार गर्नुपर्छ भन्नु पर्यो। यत्तिकै तपाईँको यत्तिकै यो जर्नलाइज गर्न मिल्दैन जस्तो लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद डाक्टर साहब, हाम्रो यो पडकास्ट सिरिजमा तपाईँ आउनुभयो। अन्तिममा केही छ भने भनेर छुट्यो।
होइन, अब यहाँलाई धेरै धेरै धन्यवाद छ होइन। यहाँ अब जुन यो पोडकास्टमा हामीले आफ्ना आफूले गरेका कुराहरू होइन, सबै मान्छे नो वान is perfect होइन, सबै मैले गरेको राम्रो हो म भन्दैन होइन। तपाईँले जुन किसिमको एउटा अपर्च्युनिटी दिनुभयो, एक खालको जुन सेयरिङ होइन, यसले पनि अब कसैलाई राम्रो राम्रो हिसाबले सोच्यो भने केही पोजिटिभ मेसेजहरू गयो होला भन्ने म होइन ठान्दछु। र मलाई अब नेसन बिल्डिङमा तपाईँ हाम्रो उत्तिकै एउटा चाहिँ महत्त्व छ, हामीले गर्नुपर्छ। मैले अघि नै भनिहालेँ, let's think positive, let's do positive. Thank you, have a good day.